नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक स्थल सानेपामा दिनभर प्रदर्शनहरू भए। नेपाल विद्यार्थी संघको महाधिवेशनलाई लिएर प्रदर्शन भए। यो प्रदर्शन विद्यार्थी नेता तथा कार्यकर्ताहरूको मात्र थिएन। माओपार्टी कांग्रेसकै नेताको अनौपचारिक निर्देशनमा केन्द्रित रहेको कतै लुकेको छैन। सभापति शेरबहादुर देउवा नेवी संघको महाधिवेशन वर्तमान कार्य समितिबाटै हुनुपर्नेमा देखिएका छन्। तर उनकै गुटका नेता विमलेन्द्र निधि र प्रकाश शरण महत वर्तमान कार्य समितिलाई विघटन गरेर नयाँ कार्य समिति गठन गर्नुपर्ने अडानमा छन्। एउटै गुटभित्रको किचलोलाई परबाट हेरेका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आफू निकटका विद्यार्थी नेताहरूलाई संस्थापनको विरोधमा उतारेका छन्। यो कांग्रेसको गुटगत राजनीतिक श्रृङ्खलाको एउटा नमुना हो। देउवा र पौडेलका मात्र गुट छैनन्। महामन्त्री शशाङ्क कोइराला र कोइराला परिवारभित्रका शेखर सुजाता पनि अलग्गै गुटको अभ्यासमा छन्। कृष्णप्रसाद सिटौला तेस्रो धारको रूपमा आफूलाई उभ्याउने अभ्यासमा 13औं महाधिवेशन अघिदेखि नै प्रयासरत छन्। गुटभित्रको उपगुटको कथा पनि कांग्रेसमा कम्ती छैन। विमलेन्द्र निधि, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, पूर्णबहादुर खड्का, केबी गुरुङहरू उपगुटको अभ्यासमा देखिन्छन्। व्यक्तिगत स्वार्थमा नेताहरू केन्द्रित बन्दा गुट मौलाएको जानकारहरूको तर्क छ।
सानसानो कुरामा एउटा प्रतिक्रियामा आउने मात्रै, एउटा इभेन्ट आयो, अब एउटा इभेन्ट एउटा घटना भयो, त्यसलाई मात्रै प्रतिक्रिया दिए जस्तो देखिन्छ। र आफ्नो आफ्नो एउटा पहिचानलाई राखेर नेपाली कांग्रेसको पहिचान के हो, त्यसको समाजवाद के हो, त्यसको जनमुखी कार्यक्रम के हो, लोकतन्त्रप्रति कसरी गर्ने भन्ने यस्तो इस्युमा चाहिँ सबैजना नेताहरू जतिसुकै मतभेद भए पनि, गुट उपगुट भए पनि यस्ता मुद्दाहरूमा चाहिँ, सार्वजनिक मुद्दाहरूमा चाहिँ एकमत हुनुपर्छ। त्यसको कमी देखिन्छ अहिले।
गुटगत समस्या पार्टीभित्र बलियो रहेको नेताहरू स्वीकार त गर्छन्, तर अभ्यास गर्न छोड्दैनन्।
व्यक्तिगत आधारमा, व्यक्तित्व र व्यक्तिको आधारमा चाहिँ नि गुट उपगुट छ। त्यसले गर्दा यो बिल्कुलै प्राथमिक ढङ्गले चाहिँ नि यी गुट उपगुटहरू बनेका छैनन्। यी व्यक्तिगत इच्छा, आकाङ्क्षा र महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि बनेका छन्। यो नेपाली काङ्ग्रेसको लागि घातक छ यो।
अर्कोतर्फ जीवन्त पार्टीमा गुट हुनु सामान्य रहेको तर्क गर्ने नेताहरू पनि नभएका होइनन्।
नभएकोदेखि राम्रो हुन्थ्यो, नहुनु पर्थ्यो। तर अब लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक पार्टीमा यी अन्य खालका घटना घट्छन्। यसमा हामीले धेरै अब घट्छन्, यसको सम्बोधन हुन्छ, नयाँ तरिकाले पार्टी अगाडि बढिरहन्छ। यो त एउटा चाहिँ लोकतान्त्रिक पार्टीको एउटा भनौँ न एउटा निरन्तर एउटा गतिशीलता हो। यो यी खालका कदमहरू हुन्छन्।
सैद्धान्तिक रूपमा गुट हुन नहुने तर्क एकातिर थन्क्याएर पार्टी नीतिलाई निष्प्रभावित बनाउन तल्लीन कांग्रेस नेताहरूका कारण कार्यकर्ताहरूमा आक्रोश कायमै छ। विधि र विधान मिच्याई पनि गुटकै प्रभावमा हुने गरेको छ। यसले प्रभावकारी प्रतिपक्षको भूमिकालाई कमजोर बनाउँदै लगेको छ।